Zepto Sky presents Voice Vibe Talk.
नमस्कार। आजको सत्सङ्गमा हामीसँग हुनुहुन्छ अरुण बराल। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
अब सुरु हामी नेपालबाट अस्ट्रेलिया आयौँ, होइन? आजको हाम्रो कार्यक्रममा धर्म, अध्यात्म, जीवन, दुःख सुख सबै चिजहरू, समग्र जीवन हामी किन जन्मिन्छौँ, हाम्रो जन्मको कारण के हो, हामी कुनै मोक्ष प्राप्त गर्नको लागि मनुष्य जीवन लिएका छौँ कि अथवा विभिन्न चोलाहरू हामीले पार गर्नुपर्छ कि होइन, यो अध्यात्मसँग रहेर भलाकुसारी गर्नेछौँ आजको कार्यक्रममा। नेपाललाई तपोभूमि भनेर भनिन्छ र साधना गर्ने व्यक्तिहरूले त्यो फिल गर्नुहुन्छ, त्यो ऊर्जा फिल गर्नुहुन्छ। साँच्चै नेपाल तपोभूमि हो त?
अब सर्वप्रथम आजको सत्सङ्ग सुरु गर्दा परमपिता परमेश्वरलाई हृदयबाट वन्दना गर्दछु। साथै सबै तारक गुरुहरू, सन्त महात्मा सबैप्रति नमन व्यक्त गर्दछु र जति पनि दर्शकहरू हुनुहुन्छ उहाँप्रति शुभेच्छा व्यक्त गर्दै आजको कार्यक्रम सुरु गर्दैछौँ। र यस कार्यक्रममा बोलाउनु भएकोमा किरण भाइलाई धेरै धेरै धन्यवाद र उहाँको यो प्रयास प्रशंसनीय छ। र पहिलो प्रश्न गर्नुभयो भाइले, नेपाल विशेष गरेर आध्यात्मिक दृष्टिकोणले किन महत्त्वपूर्ण छ भन्ने विषयमा। अब मेरो भावनाको विषयमा कुरा गर्दाखेरि मेरो भावनात्मक रूपले यसमा मलाई सन्देह चाहिँ छैन। अब सबै कुरा म पनि जान्दिनँ, तर आफ्नो एउटा अनुभवको आधारमा भन्दाखेरि किन किन अब नेपालमा स्वतः मन शान्त हुने, स्वतः कतिपय अलौकिक दिव्य अनुभूतिहरू आफै हुने, प्रयास नगरिकन हुने र आध्यात्मिक संवेग, आध्यात्मिक भावना उत्पन्न हुने अनायासै, जहाँसुकै त्यस्तो हुँदैन। यो अनौठो कुरो छ। किन यसो हुन्छ भन्ने कुरा अब वैज्ञानिक दृष्टिकोणले सबै कुरा त म जान्दिनँ र मेरो आफ्नो अनुभवमा अब हिमाल पहाडको विभिन्न अब भौगोलिक बनावट, त्यहाँको शुद्ध वातावरण, सौन्दर्य र एउटा रिमोटनेस अथवा धेरै दुर्गम भएको हुनाले जोसुकै मान्छेहरूले त्यो ठाउँलाई अलिकति प्रदूषित गर्न नसक्ने र एकदम शुद्ध वातावरण भएको हुनाले पनि होला केही हदसम्म। र प्राकृतिक सौन्दर्यको पनि धेरै यसमा रोल छ। र अवश्य जुन ठाउँ धेरै सुन्दर हुन्छ त्यो ठाउँ आध्यात्मिक रूपले तपोभूमि नै हो। र हिमाल त संसारकै उच्च ठाउँ, धेरै सुन्दर होइन। अब यसमा धेरै अब रहस्यमय कुराहरू हुन सक्छन्। सारांशमा अवश्य पनि मोक्षदायिनी तपोभूमि, आनन्द दिने, त्यसमा विवाद छैन। हाम्रो जुन हिमाल भेग हो अथवा पहाड भेग हो, हाम्रो नेपाल भूमि हो, यसमा चाहिँ विवाद
साँच्चै नै म आफैले पनि रिसेन्टली म नेपाल जाँदाखेरि ऊर्जा फिल गरेको छु क्या मैले। ध्यानको लागि प्रिपेयर गर्दाखेरि त्यो ऊर्जा फिल गरेको छु मैले।
हजुर हजुर।
अब
यसमा म अलिकति सानो कुरा छुट्याइहालेँ। म नेपालमा यसरी ठाउँ ठाउँमा भ्रमण गर्ने क्रममा चाहिँ कुन ठाउँको कस्तो एनर्जी छ भनेर भित्रबाट फिल गर्ने कोसिस गर्थेँ र सबै ठाउँमा त्यस्तो ऊर्जा कन्सन्ट्रेटेड अथवा घनीभूत हुँदैन, काहीँ धेरै हुन्छ। त्यो चाहिँ मैले एकदम फिल गरेको हो। र मलाई लाग्थ्यो यसरी ऋषिमुनि पहिलाका हिँड्दै जाँदाखेरि जुन ठाउँमा धेरै ऊर्जा छ त्यो ठाउँमा उहाँहरू सायद बस्नुहुन्थ्यो होला। त्यो स्वाभाविक रूपले मैले चाहिँ ठाउँ ठाउँमा फिल गरेको कुराहरू हुन्।
त्यही त, किनभने इन्डियामा जन्मिएर शिवपुरी बाबा नेपाल आउनुभयो, खप्तड बाबा लगायत धेरै बाबाहरू आउनुभयो। सायद त्यो आध्यात्मिक शक्ति भएर नै होला होइन।
अर्को हामी जन्मबाटै सुरु गरौँ, किन हाम्रो सृष्टि जन्मबाट हो होइन। जन्मको उद्देश्य चाहिँ के होला?
अब जन्मको उद्देश्य विभिन्न हुनसक्छ। अब जन्म कसको जन्म भएको हो, त्यो जीवात्मा कुन अवस्थाको कुन लेभलको हो, जन्म हुने सबैलाई एउटै कारण नहुन पनि सक्छ। अब मोटामोटी विचार गर्दाखेरि जन्म हुनको लागि के चाहिन्छ भन्दाखेरि तृष्णा अथवा वासना, इच्छा चाहिन्छ। त्यो नभइकन जन्म हुने अवस्था सिर्जना हुँदैन। अब भोलिको दिन हामी रहनको लागि एउटा इच्छाले तान्छ, हामी बाँच्छौँ होइन। अब मर्ने बेला पनि अन्तिम जो इच्छा, वासना, तृष्णा रहन्छ त्यसले आसक्ति सिर्जना गर्छ र फेरि अर्को जन्म त्यसले निम्त्याउँछ। र यसरी हामीले बुझ्दाखेरि पनि भयो, तृष्णाको कारणले जन्म हुन्छ, इच्छा अपुरो इच्छा छ त्यो जन्म हुन्छ, आसक्ति हुन्छ जन्म हुन्छ, आफ्नो तर्फबाट हो। अब आफूले नगरिकन अन्य आफूभन्दा माथिल्लो शक्तिबाट पनि जन्म हुने सम्भावना त्यो पनि रहन्छ। अर्को अर्थमा भन्ने हो भने जीवात्माले नयाँ कुरा सिक्नको लागि पनि जन्म हुन्छ, त्यो पनि भ्यालिड कुरा हो। अर्को हिसाबले सोच्दाखेरि आफ्नो कर्महरूको हिसाब किताब चुक्ता गर्न जन्म हुन्छ, त्यो पनि भन्न मिल्यो। आफ्नो चाहिँ जीवनको मैलोहरू, चित्तको मैलोहरू सबै पखालेर मुक्त भएर जानको लागि जन्म हुन्छ, त्यो पनि भन्न मिल्यो। सारांशमा जीवनको समग्र बोध गर्नका लागि जीवनको पूर्ण रूप के हो, जीवनको विशाल रूप के हो, अनन्त रूप के हो, त्यो जान्नु चाहिँ जीवात्माको सायद लक्ष्य होला भन्ने मलाई लाग्छ। जन्मको
यो ठ्याक्क जीवात्माको शब्द जुन छ नि, जीव प्लस आत्मा, त्यसलाई थोरै एक्सप्लेन गरिदिनु न, आत्मासँगको सम्बन्ध।
यहाँ मैले जीवात्मा अब मान्छे भन्दाखेरि मान्छेभन्दा अरू अरू पनि अब जीवहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि जीवात्मा मैले भन्नु परेको हो। अब नभए त हामीले सिधै मान्छे भन्नु भन्दा पनि हुन्थ्यो। अब मोटामोटी हिसाबले विचार गर्दाखेरि हामी अब एउटा शरीर भयो, एउटा मन भयो, सूक्ष्म शरीर भयो, एउटा आत्मा, तिन चिजले हामी बनेका छौँ। र जतिखेर शरीरको बोध हुन्छ, मात्र शरीरको बोध हुन्छ, म शरीर हुँ भन्ने भ्रान्ति भइरहेको हुन्छ। अब शरीरको भ्रान्ति छुटेर म आत्मा हुँ भएपछि आत्मवत भइन्छ, आत्मनिष्ठ भइन्छ, आत्माको बोध भइन्छ होइन। र यो आत्मा, मन र शरीरको समुच्चय जुन हो त्यो जीवात्मा चाहिँ गतिशील गतिमान हुन्छ, लोकमा चलिरहन्छ। मैले जीवात्मा भन्नुको अर्थ चाहिँ मान्छे मात्रै होइन, अरूको हिसाबमा पनि भनेको हो। तर हामीले मान्छे भन्ने शब्द पनि प्रयोग गरेर कुरा गर्न सक्छौँ, त्यसमा केही छैन।
यो कहिलेकाहीँ मान्छेले केही केही कुराको इच्छा गर्दाखेरि आत्माले मागेको हो भन्छ नि, आत्माले माग्छ?
होइन, त्यो चाहिँ आत्माले मागेको होइन। त्यो चाहिँ यहाँ कसरी बुझ्नु पर्यो भन्दाखेरि अब हाम्रो मनका दुईवटा पार्ट छन्। एउटा यो ब्रेन छ जुन दिमाग छ, सोच छ, उसले विचार गर्छ। एउटा भावना, हृदयको गहिरो मतलब गहिरो डिप माइन्ड छ। आत्मा अलग छुट्टै छ। यो माग्ने नमाग्ने चाहने सबै मनकै खेल हो, मनभित्रै आउँछ। र हाम्रो हृदयले होइन गहिरो मनले माग्या हुनाले मेरो आत्माले मागेको भनेर भन्नु परेको हो। आत्माले कहिले पनि
मेटाफर होला सायद।
त्यहाँनिर आत्मा भनेको मेरो एकदम भित्री मनले खोजेको हो भन्न उसले आशय व्यक्त गरे हो।
तर आत्मा त
उसले त्यो आशय देखाएको होइन। आत्मा भनेको अजर अमर शाश्वत अविनाशी सबैको आधार हो, त्यस कारणले आत्मालाई भोक लाग्ने र आत्माको भोक पुरा हुने भन्ने कुरा केही पनि हुँदैन।
अनादि।
त्यही कारणले गर्दाखेरि त्यो शब्दको प्रयोग त्यसरी भएको हो। र मलाई मेरो आत्मा दुखिया छ भनेको अर्थ मेरो हृदय दुखिया छ भनेको मान्छेले आत्मादेखि खुसी छु भनेको हृदयदेखि नै खुसी छु भनेको, अनि यहाँले छुट्याएको माथि दिमागले सोध्छ, हृदयले अनुभूति गर्छ, त्यसरी छुट्याएको
हो। होइन, एकदम सही कुरा। के अरे यो हामीले हाम्रो शरीरलाई दुःख दियौँ भने शरीरले दुःख दिँदैन भन्ने पनि छ एउटा। अर्को चाहिँ शरीरलाई माया गऱ्यो भने शरीरले माया गर्छ भन्ने पनि छ होइन। तर जन्मिसकेपछि कर्तव्य त गर्नु पऱ्यो, कर्म त गर्नु पऱ्यो होइन। जन्मिसकेपछि कर्म गर्ने क्रममा दुःखको पाटो सुखको पाटो छ होइन। दुःख सुख अशान्ति शान्ति यी सबै चिजहरूलाई चाहिँ जीवनमा हामीले कसरी हेर्नुपर्छ होला?
अब मान्छे लगायत सबै प्राणीहरूलाई दुःख त अवश्य मन पर्दैन होइन। कसैलाई मलाई दुःख चाहियो त कोही पनि भन्दैन, सबैलाई सुख नै चाहिएको छ र यसमा कुनै विवाद पनि छैन। शान्ति चाहिएको छ, यसमा पनि विवाद छैन। र यस्तो चाहिएको छ कि जो डिस्टर्ब नहोस् अथवा त्यो निरन्तर चलिरहोस्, यस्तो सुख यस्तो शान्तिको खोज मनुष्यको मात्रै होइन, सबै प्राणीलाई हेऱ्यो भने उनीहरू त्यस्तै सुखको खोजमै छन्। र मोटामोटी रूपले हेर्दाखेरि दुःख जीवनमा छ, सबैलाई थाहा भएको कुरा हो। सुख पनि छ र शान्ति पनि छ, परम शान्ति पनि जीवनमा छ। यी चार थरीका कुराहरू भए। अब मनुष्यले चाहिँ दुःखलाई कम गर्दै सुखलाई बढाउने, फेरि सुखलाई बढाउँदै शान्तिलाई बढाउने, फेरि शान्तिलाई पनि अनुभूति गर्दै परम शान्तिमा जाने, यो किसिमको एउटा मार्ग मान्छेलाई दिएको मार्ग चाहिँ दुःखलाई पार गर्दै सुखतिर, सुखलाई पार गर्दा शान्तितिर, शान्तिलाई पार गर्दै परम शान्तितिर, यो क्रमिक मार्ग यसरी र हामीले जित्नुपर्छ होइन। दुःख भनेको सीमित बोध होइन, शरीर बोध होइन, र जसमा नेगेटिभिटिजहरू, नकारात्मक भावनादेखि लिएर सबै कुराहरू हुन्छन् होइन। म शरीर हुँ भन्ने जुन बोध एउटा सीमित बोध हो, त्यो दुःख बोध हो। अब त्यो असीमित हुँदै जाँदाखेरि दुःख बोध हट्दै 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 जान्छ होइन। र अन्त्यमा म आत्मा हुँ, म ब्रह्म हुँ भएपछि त्यो शरीर बोध हट्छ र शान्तिबाट परम शान्तिको अनुभूति हुन्छ। र दुःखबाट सुख, सुखबाट शान्ति, यो चाहिँ मन र शरीरभित्रकै यात्रा हो। यो चाहिँ नि शान्तिलाई अतिक्रमण गरेर हामी माथि गयौँ भने त्यो परम शान्ति भनेको अब शरीर र मनभन्दा परको अवस्था, त्यो चाहिँ नि आत्मस्थित अवस्था त्यो चाहिँ हो होइन। त्यसैले जुन जुन कारणले दुःख हुन्छ त्यो कारण हामीले घटाउँदै जानु पर्यो, दुःख नहुने कारण गर्नु पर्यो, सुख बढाउने कुरा गर्नु पर्यो र शान्ति दिने कुरा गर्नु पर्यो होइन। अब दुःख र शान्ति अलिकति उत्तेजित अवस्था हुन्। दुःखलाई दुःख हुन्छ, त्यो सबैले बुझेको कुरा हो। अब सुखबाट पनि दुःख हुन्छ कहिलेकाहीँ। जस्तो अब धेरै सुख भइरह्यो भने पनि त्यो मान्छे सुखदेखि अगाउँछ, फ्रस्ट्रेसन हुन्छ, अर्को नयाँ कुरा खोज्छ। त्यसैले धेरै उत्तेजनाले पनि रोग ल्याउँछ होइन।
यो रोगकै कुरा गर्दाखेरि चाहिँ अब अहिले विभिन्न मानसिक समस्याबाट मान्छेहरू ग्रसित छन् अहिले है, अनि अझ दुर्व्यसनीबाट होइन, विभिन्न एडिक्ट भनौँ न भएको छ। अब यो यस्तो खालको चाहिँ हुन त मनसँगैको कुरा होला, किनभने मनले एउटा इच्छा गर्छ, आकाङ्क्षा गर्छ, मन असाध्यै छिटो दौडिन्छ, मन कहाँ कहाँ पुग्छ कहाँ कहाँ पुग्छ। त्यो मनलाई चाहिँ कन्ट्रोल गर्ने बुद्धिले हो। कहिलेकाहीँ चाहिँ बुद्धिलाई मनले कन्ट्रोल गर्न खोज्दो रहेछ होइन। मनलाई कन्ट्रोल गर्न खोजेको समयमा त सायद त्यस्तो नहोला होइन। त्यस्तो चिजहरूबाट जोगिनको लागि चाहिँ हामीले के कस्तो उपायहरू अपनाउन सकिन्छ?
अब यो दुर्व्यसन यानि यो जुन विभिन्न कुराको सब्सटेन्स एडिक्सन छ, यो अलिक जटिल विषय नै हो। मूलत अब मनसँग सम्बन्धित कुरा हो होइन। अब सबै कुराहरू हेर्नुपर्ने हुन्छ एउटै कुराले। अब जीवन त बहुआयामिक छ होइन। अब सबै कुरा हामीले हेर्नुपर्ने हुन्छ। अब बोल्ने कुरा, सोच्ने कुरा, भावनाका कुराहरू, आफूले कर्म कुराहरू, यी सबै कुराहरूबाट राम्रो कुराहरू गर्ने होइन। यी सबै कुराहरू चाहिँ कर्मबाट आएको हुनाले कर्म चाहिँ सुधार गर्नुपर्छ पहिला, किनभने कर्मबाटै त्यो मन पनि उत्पन्न हुने हो कि। त्यसैले अब राम्रो कर्म गर्ने, राम्रो बोली बोल्ने, राम्रो विचार सोच्ने, राम्रो भावना गर्ने, त्यो गर्दै जाँदा मन पनि त्यस्तै राम्रो हुँदै जान्छ होइन। त्यस कारणले गर्दाखेरि अनि कुनै किसिमको हामीले अब दुर्व्यसन गर्नुपर्ने आवश्यकता नै हुँदैन, किनभने हामीलाई आनन्द, सामान्य कुराले आनन्द दिइरहेको हुन्छ होइन। जब मान्छेलाई सामान्य कुराले आनन्द दिँदैन, कुनै विशेष उसले कुरा खोज्छ, तनावमा आउँछ होइन, त्यो कारण नै उसको भित्रको नेगेटिभिटी हो होइन। अब के कारणले उसको अब मस्तिष्कमा, भावनामा, शरीरमा त्यस्तो असाधारण स्थिति पैदा भयो, अब त्यो केस बाई केस नै थाहा हुन्छ। अब त्यसलाई त्यही अनुसार गर्नुपर्छ होइन। अब एउटै कुरा सबै लागु हुन्छ भन्ने छैन।
अब कसैलाई धेरै चिन्ताको कारणले अब एडिक्सन गर्न सक्छ उसले, त्यस्तो हुनसक्छ। कसैलाई के कारणले हुन्छ, कसैलाई के कारणले हुन्छ। भनेपछि उपाय अवश्य पनि छ, उपाय नभएको होइन। र त्यसलाई अब सिरियसली चाहिँ सम्बोधन गर्नुपर्छ होइन। र तत्कालिक टेम्पोररी रिलिफको लागि चाहिँ अहिले कुनै किसिमको अब छोटो बाटो हामीले अपनाउनु हुँदैन। दीर्घकालिक रूपले जीवनलाई स्वस्थ बनाउनुपर्छ। स्वस्थ मन, स्वस्थ शरीर, स्वस्थ विचार, स्वस्थ भावना भयो भने हामीले कुनै किसिमको अब व्यसन आवश्यक छैन, त्यो लत आवश्यक छैन।
विचारकै कुरा गर्दाखेरि, मनको कुरा गर्दाखेरि हामी त्यही परिधिभित्र छौँ। अब जस्तै कोही कसैले हिंसा भन्ने बित्तिकै कुनै भायोलेन्स कुनै गर्नुपर्छ जस्तो मलाई लाग्दैन, त्यो त यसै हिंसा भइहाल्यो। तर कसैले क्षुद्र स्वभावले अथवा अप्रिय शब्द बोल्छ भने पनि त्यो हिंसा हो जस्तो लाग्छ। कोहीप्रति नराम्रो सोच्नु, कसैको कुभलो चिताउनु, त्यो पनि हिंसै हो होइन। पापको कुरामा पनि अब समाजमा भनिन्छ नि यस्तो गऱ्यो भने पाप लाग्छ, यसलाई पापै लाग्दैन कि क्या हो, पापदेखि डर लाग्दैन कि क्या हो भनिन्छ होइन। मलाई चाहिँ कस्तो लाग्छ भने पाप तपाईँ ध्यानको लागि बस्दाखेरि हजारौँ नकारात्मक विचारहरू तपाईँसँग फ्लो भइरहन्छ भने सायद पापै त्यही हो कि जस्तो लाग्छ क्या मलाई होइन। एउटा आध्यात्मिक साधकको हिसाबले पाप र पुण्य को बारेमा थोरै प्रश्न पारिदिनु।
अब वास्तवमा भन्ने हो भने त म आत्मा हुँ अथवा म ब्रह्म हुँ भन्ने बाहेक सबै पापमय हो। त्यो मात्रै पाप होइन, सबै नै कुराहरू। अब हामीले त्यसलाई अब राम्रो बनाएर यो पाप होइन भनेको मात्रै हो, तर सबै कुराहरू नै पापमय हुन्। जस्तो मेरो जिउ छ, शरीर छ, कि पापबाट उत्पन्न भएको जम्मै। म आत्मा अविनाशी शाश्वत आत्मा हुँ, अमर आत्मा हुँ अथवा म ब्रह्म हुँ भन्ने बाहेक सबै कुरा, किनभने जो अनित्य क्षेत्र जुन छ नि, जुन मरणशील क्षेत्र हो, त्यो पापमय नै क्षेत्र हो होइन। अब मोटामोटी हेर्दाखेरि हामीले अब अरूलाई दुःख दिनु पाप हो होइन, अरूलाई सुख दिनु पुण्य हो भनेर मोटामोटी हामी हेर्छौँ। त्यो पनि आफ्नो ठाउँमा ठिक छ। अब मलाई कुनै कुरो ठिक लाग्दैन भनेदेखि अरूलाई त्यो गर्नु भएन, त्यो पाप हो होइन। नराम्रो विचार गर्नु, नराम्रो भावना गर्नु, अरूलाई हानि नोक्सानी कुनै प्रकारले शारीरिक मानसिक पुर्याउनु, इभन स्वप्नमा पनि नराम्रो देख्नु, त्यो पनि पापमा गनिन्छ। सबै कुरा पापमै छन्। अनि आफूलाई शरीर बोध हो, अन्तिममा गएर चाहिँ सिनको परिभाषा गर्दै जाँदा अन्तिममा गएर यो पापलाई केलाउँदै जाँदाखेरि यो सबै पाप हुन् होइन। म यहाँनिर म शरीर छु भनेर शरीर बोध पनि पापै हो। कसरी पाप भन्दाखेरि अब मलाई कसैले पिट्यो अथवा हानि गर्यो भनेदेखि मलाई किन गरिस् भन्छु नि म। भनेपछि त्यो पाप गर्ने क्षमता मसँग बोकेर हिँडिरहेको छु, त्यसमा पापमै छु भन्नु पऱ्यो। जस्तो यहाँ अहिले आएर कुनै चिजले मलाई हानि नोक्सानी गर्न खोज्यो भने म के गर्छु, प्रोटेक्सनको लागि आफूले पनि के गर्छु, किनभने म शरीर हुँ, मलाई यसो नगर है भन्छु। भनेपछि मलाई शरीर बोध छ होइन। भनेपछि पापको उत्पत्ति चाहिँ म देहभावबाट उत्पन्न हुन्छ। यदि म शरीर होइन भने पाप गर्न सक्दैन उसले। त्यस कारणले मैले अहिले पाप नगरे तापनि पाप गर्ने क्षमता बोकेको हुन्छ। जस्तो अब मलाई एउटा सर्पले टोक्न आयो भने यदि म मर्छु भने सायद उसलाई म मार्न सक्छु पहिले नै। यदि त्यस्तो अवस्थामा म पापी भएँ नि त। त्यस कारणले गर्दाखेरि पाप तत्काल नगरे पनि पाप गर्ने क्षमता मसँग हुन्छ, त्यो पनि पापमय हो फेरि। त्यसैले गर्दाखेरि हामीले जहिले पनि प्रायश्चित गर्नुपर्छ, आफ्नो पापको प्रायश्चित सधैँ गर्नुपर्छ। जबसम्म म ब्रह्म हुँ, म आत्मा हुँ, म शाश्वत अविनाशी चैतन्य हुँ भन्ने भावमा प्रतिष्ठित हुँदैन, त्योभन्दा सम्पूर्ण कुरा पापमय हो जगत चाहिँ। अब मोटामोटी रूपले मान्छेले सामान्य बुझ्दाखेरि चाहिँ अब अरूलाई दुःख दिनु, हानि नोक्सानी गर्नु त्यो पाप हो भनेर बुझिन्छ, जो त गर्नु नै भएन। अब पुण्य कुरा गर्नुहुन्थ्यो है, पुण्य कुरा गर्नुहुन्थ्यो। अब पुण्य भन्दाखेरि के भन्दाखेरि सुखको अभिवृद्धि गर्ने राम्रो सुन्दर कुराहरू पुण्य भए, जे कुरा गर्ने होइन, हामीलाई सुख दिने, अरूलाई पुण्य दुईतिरै हुन्छ, आफूलाई पनि अर्कालाई पनि। पाप पनि दुईतिरै हुन्छ होइन, आफूलाई पनि पाप गर्न सकिन्छ, अर्कालाई पनि गर्न सकिन्छ। पुण्य आफूलाई पनि अर्कालाई पनि गर्न सकिन्छ। राम्रो कुरा गर्नु पुण्य भयो, नराम्रो कुरा गर्नु पाप भयो, र पाप छोडेर पुण्य भयो। अब पुण्य पुण्य गर्दा गर्दै गर्दा गर्दै अब पुण्यबाट फेरि अब मोक्षतिर, यानि कर्मबाट मोक्षतिर जाने, पापबाट पुण्य, पुण्य परिपूर्ण भएपछि फेरि मोक्ष। यो मार्ग चाहिँ त्यस्तो हो।
एकदम के अरे यो हामीले भगवान मान्छौँ हामी होइन, यति भगवान्प्रति आस्था छ कि हामीलाई ढुङ्गालाई पूजा गर्छौँ हामी, त्यो ढुङ्गाभित्र पनि भगवान् छ भनेर त्यति धेरै आस्था छ हामीसँग, र ढुङ्गाभित्र पनि भगवान् देख्छौँ क्या हामी। त्यस्तो कल्चर त्यसोबाट आएको हामी। भगवान्सँगको प्रेम चाहिँ अब थोरै मैले जोड्न खोजेको चाहिँ भक्तले भगवान् र भगवान्ले भक्त खोज्छन्, गुरुले शिष्य खोज्छन्, शिष्यले गुरु खोज्छन्, त्यो प्रेम होला होइन। माया र प्रेममा माया त अब माया जाल नै भइहाल्यो, मायामा त स्वार्थ अवश्य भइहाल्छ। त्यो प्रेम भित्र पनि निस्वार्थ प्रेम र स्वार्थी प्रेम छ र?
प्रेम एउटा यो जीवनको एउटा रहस्य नै हो प्रेम चाहिँ वास्तवमा। जसरी ईश्वर रहस्य हुनुहुन्छ, प्रेम पनि एउटा रहस्य नै हो। किनभने प्रेमले सबै कुरा जोडेको छ। जुन कुरो मलाई राम्रो लाग्छ अर्कालाई पनि त्यही कुरो राम्रो लाग्छ भन्न बुझ्नु र त्यो गर्न खोज्नु प्रेम हो। र आफूलाई जुन कुरो राम्रो लाग्दैन, ठिक लाग्दैन, अरूलाई पनि त्यो नगर्नु होइन। र निस्वार्थ यस मानेमा कि जस्तो मलाई गर्नको लागि स्वार्थ हुँदैन नि त, जस्तो मैले मलाई खुसी गर्न त कुनै स्वार्थ छैन, भनेपछि जसरी मैले मलाई खुसी बनाउँछु सोही रूपले अरूलाई खुसी बनाउनु त्यो स्वार्थको त प्रश्न आउँदै आएन।
होइन।
त्यस कारणले आफू र अर्को समान र उही सम्झनु र अर्कालाई दिएको सुख र मलाई मैले आफ्नै हो भन्ने सम्झनु र अर्कालाई दुःख दिँदा मैले आफैलाई दुःख दिएको भन्ने सम्झनु त्यो प्रेमको कुरा हो। र निस्वार्थ प्रेम कतिखेर हुन्छ भनेदेखि जब म र ऊ भन्ने भावना टुट्छ, त्यो भेद भावना छ नि, त्यो र म भन्ने भावना टुट्छ अनि निस्वार्थ प्रेमको उत्पत्ति हुन्छ। अब त्यो र म भन्ने बित्तिकै त्यहाँ दिवार खडा भयो, एउटा चाहिँ बिचमा पर्दा खडा भयो, त्यो फरकपनले चाहिँ शुद्ध प्रेम हुँदैन। र मैले मलाई छुट्टै व्यवहार गरे हुन्छ, उसलाई छुट्टै, त्यो परको अर्कै फलानो हो त्यो हो भन्ने हुन्छ, जबकि उसको आत्मा र मेरोमा त हामी एउटै हौँ होइन।
आत्मा त सबैको एउटै छ।
त्यस कारणले उसलाई भएको संवेदना, उसको संवेग भावना पनि मेरो हो, मेरो पनि उसको एउटै हो। यो कुनै दुईवटा कुरै हुँदै होइन, अन्त्यमा सबै कुरा एउटा हुन्। यसरी सबै कुरा एउटै हो भन्ने बुझ्न सक्नु र सबै हामी जोडिएका छौँ बुझ्न सक्नु नै प्रेममा एक प्रकारले आफू विसर्जित हुनु भनौँ अथवा समर्पित हुनु भनिन्छ होइन। आफ्नो सुखको लागि केही कुरा गर्न खोज्नु चाहिँ आत्मप्रेम मात्रै हो। आत्मप्रेम पनि भएन, यो आत्ममोह भयो। त्यसलाई चाहिँ आत्ममोह भन्न सकिन्छ, आफूप्रतिको मोह भयो होइन। त्यस कारणले प्रेम चाहिँ नि मुक्तिदायिनी हो, फेरि मोह बन्धनकारी हो। त्यसरी मैले मेरो सुखको लागि अरूलाई प्रयोग गर्छु भने यो मोहकारक र बन्धनमा फसाउने खालको हुन्छ। प्रेम गरिन्छ शुद्ध भनेदेखि मुक्तिदायिनी हुन्छ, मुक्तिदायिनी हुन्छ। प्रेमले कहिले फसाउँदैन। जसले प्रेममा फसेँ भन्छ सायद नबुझेर अथवा कुरा नमिलेर हो, आत्ममोहले त्यस्तो भएको। तर जति प्रेम गर्ने मान्छे जस्तो अब जो मुक्त भए उनीहरूको प्रेम सबैको लागि समान बराबर हुन्छ, उनीहरूलाई त बाँधेन नि त प्रेमले होइन।
समभाव हुन्छ,
अनि अर्को कुरा के पनि बुझ्नुपर्छ भन्दाखेरि जति जति व्यक्ति आफ्नो सीमित भावना सीमित विचारबाट मुक्त हुँदै हुँदै जान्छ त्यति नै प्रेमको विकास, प्रेमको विस्तार हुँदै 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 सँगसँगै जाने कुरा हो। यो ज्ञान प्रेम भन्ने कुरा कुनै दुईवटा कुरा बिल्कुलै होइन, एउटै कुरा हो। र प्रेमले सबै कुराको समाधान गर्छ। समाधान गर्ने एउटै औषधि, महौषधि भनौँ, प्रेम हो। त्यहाँभन्दा अर्को कुनै समाधान छैन। प्रेमभन्दा अर्को कुनै पनि समाधान छैन। कुनै पनि रोग, मानसिक, शारीरिक, सांसारिक भवचक्रको रोग उपचारै प्रेम हो। प्रेम पूर्ण भएपछि सबै कुरा पूर्ण भयो।
त्यही भएर आत्माले परमात्माको दर्शन पाउनको लागि पनि प्रेम आवश्यक छ।
अब हामीले के बुझ्नु पर्यो भने त्यसरी भन्दाखेरि पनि अब यतिखेर हाम्रो मन सक्रिय छ, होइन? म माने मन।
भनेपछि अब अहिले मैले कुरा गर्दैछु भने मेरो मन हो यो। त मनको उत्पत्ति कहाँबाट भएको भने आत्माबाट भयो। त हाम्रो मूल मुद्दा अहिले चाहिँ जहाँबाट पैदा भयो, जहाँबाट आयो, जस्तो गर्भ हो, मनको गर्भ आत्मा भएको हुनाले मन आत्मामुखी हुनु पर्यो। त्यस कारणले गर्दाखेरि हामीले जुन मन प्रेममय हुन्छ र आत्मा प्रेमको खानी हो, आत्माबाट प्रेम उत्पत्ति हुन्छ र अन्तिममा गएर त्यो मन आत्मैमा गएर विलिन हुन्छ। यसरी हामीले बुझ्नु पर्यो।
अब थोरै व्यवहारिक पक्षमा जाउँ।
ठिक छ।
अब यहाँको व्यस्त जीवन छ, सबैजना काम गर्नै पर्छ होइन। त्यो 8-10 घन्टाको सिफ्ट गरेर टायर्ड भएर थकित भएर घर फर्किँदै गर्दाखेरि एउटा यो सत्सङ्गकै छौँ हामी, सत्सङ्गमा छौँ अहिले हामी। उहाँले हेरिरहनु भएको छ भने अथवा सुनिरहनु भएको छ भने त्यो व्यस्त समयबाट दिनभरि कामबाट थकित भएर घर आइसकेपछि यो आध्यात्मिक साधकको हिसाबले तपाईँले के सल्लाह दिनुहुन्छ? थोरै योगको, ध्यानको केही सल्लाह दिनुहुन्छ कि अथवा त्यो सेम डे एउटै रुटिनमा हिँडिरहँदाखेरि त मान्छेलाई मोनोटोनस हुन्छ नि त, त्यसको बारेमा थोरै केही सल्लाह दिनुहुन्छ?
ठिक छ। अब यसमा अब धेरै सामान्य कुरा नै गरौँ होइन, अब किनभने केस बाई केसै हुन्छ यस कुराहरूमा पनि। सामान्य कुरा गर्दाखेरि अब एउटा थकित व्यक्ति घर आइसकेपछि उसले के गर्न सक्छ जसले गर्दा ऊ रिचार्ज होस् अथवा शान्ति प्राप्त होस् अथवा कुनै तनाव छ भने मुक्त होस् होइन। र मेरो विचारमा सबैले केही न केही एउटा उपाय गर्नै पर्छ। त्यो तनावलाई कन्टिन्यू हुन दिनु हुँदैन र त्यो स्ट्रेस होस् त्यो दिनको त्यतिखेर सकियोस्, फेरि नयाँ जीवन भोलि सुरु होस् ताजा। त्यो गर्नको लागि केही कुराहरू गर्ने कुराहरू छन् होइन, त्यो सिक्नुपर्छ, गर्नुपर्छ, जान्नुपर्छ होइन। अब केही विधिहरू छन् होइन, केही रिल्याक्सेसन टेक्निकहरू छन्। अब कसरी शान्तिमा बसेर ध्यान अवस्थामा अथवा शवासनमा सुतेर हुन्छ अथवा कुन तरिकाले हुन्छ यो सिक्नुपर्छ। त्यसरी रिल्याक्सेसन मेथड युज गरेर आफूलाई दिनभरिको त्यो तनाव बिर्सने एउटा उपाय छ। जस्तो हामीलाई सम्झेर समस्या भएको हो, जस्तो दिउँसो कुनै कामवश कुनै कुराले हामीलाई तनाव दियो भने घरमा आउँदा त्यही कुरा हामीले सम्झिन्छौँ, त्यही कुरा हामी सब सुत्ने बेलामा आउँछ, होइन।
रिकल गर्छौँ
भनेपछि कुनै विधि गरेर त्यो बिर्सन्छौँ भने त राम्रो कुरा हो। भनेपछि यस्तो कुनै विधि गर्न सकिन्छ, त्यो विधि छ। र ती सबै कुरालाई चटक्क बिर्सेर आनन्दले शान्तिले भ्याकुम एउटा एम्प्टिनेस हामी अनुभव गर्न सक्छौँ। र त्यति भइसकेपछि अब ती कुरालाई कसरी समाधान गर्ने भन्ने नयाँ एउटा दृष्टि पनि स्वतः उत्पन्न हुन्छ र नयाँ चाहिँ विचार, एउटा मार्गदर्शन हामीलाई प्राप्त हुन्छ, नयाँ आइडिया पनि आउँछ अब यसो गर्न भन्ने एउटा। त्यस कारणले गर्दाखेरि अवश्य नै त्यो गर्नुपर्छ र त्यो गर्ने निश्चित कुराहरू छन्, त्यो सबैले गर्न म त इन्करेज गर्छु। तर त्यो रिल्याक्सेसन टेक्निकहरू चाहिँ कसरी गर्ने भन्ने अलिकति सिक्नै पर्ने हुन्छ, कसरी रिल्याक्सेसन गर्ने भनेर त्यो सिक्नै पर्ने हुन्छ।
त्यो त किनभने स्वास्थ्य सबभन्दा ठुलो कुरा हो होइन। मानसिक रूपमा शारीरिक रूपमा चाहिँ स्वस्थ हुनु आवश्यक छ। त्यस कारणले चाहिँ
अनि यसमा एउटा जोडे पनि मैले त्यो रिल्याक्सेसन गरिसकेपछि फेरि त्यो निन्द्रा पनि गहिरो हुन्छ र निन्द्राको क्वालिटी पनि राम्रो हुँदै जान्छ। र सुत्ने मतलब जस्तो अब कोही 8 घन्टा सुतेको छ भने 8 घन्टा निन्द्राको क्वालिटी कस्तो निन्द्रा छ त्यसमा पनि भर पर्छ। त्यसैले यो रिल्याक्सेसन टेक्निक गरेपछि निन्द्राको क्वालिटी पनि इम्प्रुभ हुन्छ, निन्द्रा राम्रो लाग्छ। भनेपछि राम्रो सुत्नु, राम्रो निद्रा, राम्ररी निदाउनु, चिन्ता नहुनु भनेको त अब मानसिक रूपले स्वस्थ हुनु हो, शारीरिक रूपले स्वस्थ हुनु होइन।
यही प्रसङ्गमा अहिले यो अब यो टेक्नोलोजी चाहिँ एकदमै अगाडि छ। सोसियल मिडियाहरू चलाउने प्रचलन पनि असाध्यै बढ्दै आएको छ अहिले। र प्राय मान्छेहरू मोबाइलमा नै व्यस्त हुन्छन्, सोसियल मिडियामा व्यस्त हुन्छन्। त्यो अब हरेक कुरा चक्कुलाई चलाउन जाने हो भनेदेखि तरकारी काट्ला, चलाउन जाने भने हात काट्ला होइन।
त्यो कसरी प्रयोग गर्ने भन्ने त आफ्नो ठाउँ होला। त्यसले पनि कता कता यो भौतिक संसारमा चाहिँ अलिकता मैले मान्छेले आफैले आफैलाई के कुनै चिजप्रतिको मोह, लोभ अथवा अलिकति अहङ्कार सबै चिज चाहिँ सबैलाई हेरिरहनु आवश्यक छ र घर आइसकेपछि अब उदाहरणको लागि फेसबुकमा चाहिँ थाउजन्ड्स अफ फ्रेन्ड्स हुन्छन् होइन, अनि उसको स्टोरिजहरू अथवा उसको पोस्टहरू सबै हेरेर त्यसमा इङ्गेज हुनु त्यसले मनलाई शान्त बनाउन सहयोग गर्छ त गर्दैन नि?
यो कुरो त अब निकै अब हट टपिकै हो होइन। Thank you तपाईँले उठाउनु भएकोमा। अब आनन्दको लागि भनौँ न, एउटा किसिमको रिल्याक्सेसन, आनन्द एउटाको लागि चाहिँ विभिन्न उपायहरू छन् होइन। अब जस्तो म्युजिक भयो एउटा, कुनै प्रार्थना गर्ने, पढ्ने, अध्ययन गर्ने भयो, कुनै साधना विधि गर्ने, अझ सोसलाइज गर्ने होइन, भेटघाट गर्ने विभिन्न कुराहरू छन्। जस्तो गार्डनिङ गर्ने भयो एउटा होइन। आनन्द दिने कुराहरू धेरै छन्, मतलब नेचुरल कुराहरू धेरै छन् होइन। कुनै यो अब मोबाइल हेरेर अथवा यो यस्तो किसिमको हेरेर आनन्द लिनुपर्छ भन्ने त्यो छैन र त्यो हानिकारक पनि हो मेरो विचारमा। सकेसम्म अब प्राकृतिक हिसाबले होइन, अब बारी बगैँचा गरेर आनन्द, त्यो आनन्दको आफ्नै महत्त्व छ, सङ्गीतको छ। यसरी आनन्द कसरी चाहिँ कुन कुन कुराबाट आनन्द पाइन्छ त्यो कुराहरू आफूले नै केही न केही कोसिस गर्नुपर्छ होइन।
त्यही मोबाइललाई नै प्रयोग, त्यही मोबाइललाई नै सदुपयोग गरेर होइन, ध्यान योगका विधिहरू विभिन्न किताबैहरू पनि त्यहाँ पढ्न मिल्ला, अडियो बुकहरू सुन्न मिल्ला।
त्यो पनि गर्न सकिन्छ, लिमिटेड, ठिक ठिक। त्यसलाई अनुशासन अलिकति त्यसमा चाहिँ अब कस्तो छ भने अब अहिले इन्फर्मेसनको लागि त अब मोबाइलबाट धेरै इन्फर्मेसन पाइन्छ होइन, त्यही भएर अब सही कुरा।
ज्यादा इन्फर्मेसन पनि राम्रो होइन होला जस्तो लाग्छ मलाई। जस्तै तपाईँको बाटोमा इन्कमिङ ट्राफिक चाहिँ धेरै भयो भने त म्यानेज गर्न धेरै गाह्रो हुन्छ नि त। त्यस्तै हाम्रो ब्रेनलाई पनि अब सयौँ हजारौँ इन्फर्मेसन खास त्यो आवश्यक छ र छैन होला?
छैन। अब चाहिँदो अब चाहिने कुराहरू मात्रै लिने, अब त्यसको सदुपयोग गर्ने, दुरुपयोग नगर्ने र राति भनौँ न अब समयमा सुत्ने होइन। अब राति अब 9-10 बजेभन्दा उता गइसकेपछि अब त्यो निन्द्राको क्वालिटी घट्दै घट्दै जान्छ। त्यो एउटा साइकल पनि हुन्छ स्लिपको, त्यसलाई डिस्टर्ब पनि गर्नु भएन। फेरि अब सुत्ने बेलामा नचाहिँदो स्टिमुलेसन ब्रेनमा भयो भने राम्रो पनि होइन। अब जुन कुराको अब हामीलाई कुनै मतलबै छैन, चासै छैन, सरोकार छैन होइन, त्यो कुरा मनमा लिएर अब त्यो त्यसलाई चिन्ता गरेर त्यो हाम्रो दिमाग खराब हुने कुरा हो। त्यसैले गर्दा अहिले अनुशासन त चाहिन्छ अवश्य पनि। त्यसैले अब अर्को कुरा फेरि धेरै त्यो लाइट एक्सपोजर पनि एकदम राम्रो होइन, किनभने धेरै जति प्रकाश हामीले हेर्छौँ त्यति हाम्रो दिमाग चाहिँ नि अस्थिर हुन्छ, त्यो पनि नराम्रो कुरा हो। त्यसैले यसमा अलिकति अनुशासन अवश्य चाहिन्छ र एउटा समय कट अफ टाइमले यहाँदेखि उता म हेर्दिनँ भने त्यो चाहिन्छ र चाहिने कुरा हामी गर्ने। अलिकति मनको कन्ट्रोल, संयम, अनुशासन त अवश्य पनि चाहिन्छ। नभए चाहिँ इभेन्चुअली चाहिँ कोही मान्छे अब एककालको एडिक्टेड भयो भनौँ न भनेदेखि सामान्य उसको सोच्ने क्षमताको पनि ह्रास हुँदै जान्छ भन्ने मैले देखाएको छु है।
हो।
भावनाको पनि ह्रास हुँदै जाने, यस्तै प्रकारले अब सोसल स्किलहरूको पनि कम हुने, बोल्ने हो भने क्षमताको कम हुँदै जाने, यो पनि मतलब राम्रो होइन। त्यही भएर यसमा चाहिँ अब अलिकति सावधानी गर्नुपर्छ, यो अवश्य पनि हो। र मुख्य कुरो सावधानीको लागि अल्टरनेट वेजहरू मैले अघि भने नि त।
अहिले डिसिप्लिनको कुरा गर्दाखेरि के शिवपुरी बाबाले नै भन्नुभएको छ होइन, फिजिकल डिसिप्लिन, मेन्टल डिसिप्लिन र स्पिरिचुअल डिसिप्लिन, त्यसको बारेमा चाहिँ सामान्य व्यवहारिक जीवनमा त्यो तिनटै डिसिप्लिन मा बस्नको लागि चाहिँ तपाईँले के सल्लाह दिनुहुन्छ?
होइन, जीवन त व्यवहारिक नै हो। अब जीवन त व्यवहारिक, सबै नै जीवन एउटै हो, व्यवहारिक मतलब जीवन एउटै हो। अब सधैँ नै त्यो जुन यो अनुशासनको कुरा आयो, त्यसले हामीलाई अब नराम्रो कुराबाट जोगाउने हो, राम्रो कुरा प्रेरित गर्ने हो होइन। अब त्यो त सधैँ नै हामीले गर्नुपर्ने हुन्छ। आफू एक्लो हुँदा अरूसँग राति बिहान सुत्दा एनी टाइम एनिवेयर त्यो गर्नुपर्ने कुरा हो। त्यो त निरन्तर चल्ने प्रक्रिया हो। कुनै निश्चित बेलामा मैले अनुशासनमा बस्ने, अरू बेला नबस्ने त्यस्तो कुरो होइन। यो त श्वास चले जस्तै हो। किनभने पाप गर्ने बित्तिकै त अब अरूले थाहा नपायो भने माथि त थाहा भइसक्यो यसले पाप गर्यो भने होइन।
त्यो लुकेर पाप गर्ने भन्ने कुरो आउँदैन, काहीँ लुक्दैन कुनै कुरा। त्यसैले गर्दाखेरि यो अनुशासन चाहिँ सिरियस कुरा हो। अब अनुशासन सजिलै पालन गर्न सकिन्छ, कुनै गाह्रो कुरा होइन। अब मनमा प्रेम भाव राख्ने, मनमा सरलता राख्ने र अलिकति ओपननेस भयो भने सजिलैसँग कुनै अप्ठ्यारो यो अनुशासन कसै कसैले अनुशासन पालन गर्न गाह्रो भयो होइन, धेरै यो चाहिँ बिर्सिन्छ अथवा यसमा चाहिँ कटिबद्ध भएर लाग्न सकिँदैन भन्ने म धेरै सुन्छु। तर आफूभित्र शुद्ध भावना छ, प्रेम भावना छ, त्यो सरलता छ, त्यो ओपननेस छ भने सजिलैसँगले त्यो कुरा सम्पन्न हुन्छन्, केही पनि ठुलो कुरो होइन। र यो मूल कुरा यसको जरोमा चाहिँ प्रेम भाव छ कि अनुशासन गरे पनि त्यो प्रेम निस्क्यो भने त्यसले काम गर्दैन, फेरि जड हुन जान्छ।
अब यो अलिकता भाग्यको कुरा गरौँ होइन,
नयाँ नयाँ कुरा
नयाँ कुरा गरौँ। आज हामी एउटा एङ्गलबाट अर्को एङ्गल अर्को एङ्गल दौडिरहेछौँ होइन।
ठिक छ ठिक छ
भनिन्छ नि भाग्य छ भन्दैमा डोकामा दुध राखेर अडिन्छ र भन्ने छ होइन। साँच्चै यो भाग्य भन्ने कुरा हुन्छ कि हुँदैन? कर्मै गर्न पनि हो कि भाग्य आफैले निर्माण गर्नु पर्ने हो कि साँच्चै नै भाग्य चाहिँ विधाताको चाहिँ स्क्रिप्टेड छ कि होइन? र सँगसँगै यो प्रारब्ध पनि, जस्तै अहिले हामी कुराहरू कति मान्छेहरू बाइबोर्न एकदम स्किल्ड भनौँ न, जन्मिएको केही समयमै अब चाहिँ कोही चाहिँ नृत्यसँग, कोही कोही चाहिँ म्युजिकसँग एकदमै एट्याच भइसक्छन् होइन। त्यो सानो गाइडले पनि उनीहरूलाई काम गरिहाल्छ होइन। कोही स्पिरिचुअल पर्सन भनौँ होइन, 11-12 वर्षमै पनि त्यो त्यस्तो खालको त्यो इन्सिडेन्टहरू हामी सुन्छौँ। त्यो पनि प्रारब्धले हो त, प्रारब्धको कारणले त्यस्तो हुने र भाग्य, त्यो दुइटालाई हजुरले बताइदिनु न।
अब यसमा अलिकति यो विषयमा मैले पनि धेरै सोचेको हो। पहिला तर्क वितर्क आएका हुन्, मैले धेरैलाई सोधेको पनि हो। धेरैले त्यसको उत्तरहरू खासै सन्तोषजनक दिएनन्, काहीँ त्यसरी प्रश्न लेखिया पनि छैन। र मैले कालान्तरमा मैले आफै त्यसको सोल्युसन मैले मेरो लागि चाहिँ मतलब चित्त बुझाएँ। कसरी भन्दाखेरि प्रथम त आफ्नो इच्छा र पुरुषार्थ नभइकन केही पनि हुँदैन, यो अकाट्य सत्य हो। त्यस कारणले मैले इच्छा गर्छु र इच्छामा कर्म गर्छु अनि मात्रै त्यसको कुनै पनि कुरा निस्किन्छ। मसँग इच्छा पनि जिरो छ, कर्म जिरो छ भने केही पनि कुरा निस्किँदैन। त्यस कारणले उत्पत्ति त्यहीँबाट हुन्छ। अब अहिले यतिखेरको जुन अवस्था हो नि, जो जन्म भयो त्यो अवश्य पनि पहिलाको कर्मले त्यहाँ यहाँ ल्यायो। यो कर्म गतिशील छ, रोकिएर फुल स्टप भयो भन्ने होइन, त्यो चलिरहेको छ। भने त्यो हामीसँग आयो, र मेटेरियल यति यति छ, अब अहिले त्यसलाई हामीले कसरी बनाउँछौँ, रिसाइकल गर्छौँ, के गर्छौँ, त्यसमा फेरि भर पर्छ प्रोडक्ट कस्तो निस्किन्छ होइन। यो गतिशील छ। त्यसैले गर्दाखेरि अब प्रारब्ध जुन छ यस्तै हो, अब यस्तै हुन्छ भनेर सबै कुरा छोडेर बस्ने कुरो आउँदैन। त्यो कुरा कसैले बस्नु हुँदैन होइन। मेरो भाग्य यस्तो हो भनेर कसैले बस्ने कुरा आउँदैन। अब आफूले आफ्नो क्षमताले, विवेकले, सामर्थ्यले, अवसरले गर्न भ्याए जति पुरुषार्थ मान्छेले गर्नै पर्छ होइन। मानौ भाग्य छैन, बिर्सिदिउँ एकछिनलाई भने उसले कर्मठ हुने भयो नि त। उसको दिमागबाट भाग्य निकालिदियो भने उसले कर्मठ हुने भयो कि मेरो जे गरे पनि त्यो भाग्य निर्माता म हुँ भन्ने बित्तिकै कर्मठ हुने भयो नि त त्यो व्यक्ति। अब अर्को व्यक्तिलाई सबै भाग्यले भएको तैँले गरेर कहाँ हुन्छ भन्यो भने ऊ अकर्मण्य हुने भयो। अब भाग्यको पछाडि त जेसुकै होस् त्यसलाई छोडिदिउँ, उसको जुन विश्वासले अलग अलग बाटोमा ती पुग्ने भए होइन। त्यसैले गर्दाखेरि जुन पहिलादेखि हामीले गऱ्यौँ, जुन भाग्य लिएर आयौँ, त्यो त कुरा च्याप्टर क्लोज सकियो। त्यो कुरा हामीले त्यसमा चर्चा गर्ने कुरै छैन, त्यो अलरेडी डन। त्यसमा हामी पछाडि हिजोको दिनमा मैले के गरेँ भनेर अब त्यहाँ जाने ठाउँ छैन नि त। त्यसैले त्यो कुरा कोट्याउने कुरै आएन, भाग्यलाई कोट्याउने कुरै आएन। म जहाँ जन्मिएँ, जस्तो अवस्था मेरो शरीर भयो, आमा बुवा, त्यसमा कम्प्लेनै छैन। That is my भाग्य। अब जो मेरो हातमा छ गर्न सक्छु त्यो म निर्माण गर्न सक्छु है। तपाईँले गर्दै जानुहोस्, अन्त्यमा गर्दै जाँदाखेरि एउटा लिमिटमा पुगिन्छ, यति मैले गर्न सक्छु, यहाँभन्दा अब पार लाग्दैन भनेपछि त्यो तपाईँको अब निचोड भयो।
भाग्य र पुरुषार्थको निचोड भयो तपाईँको। त्यो पोइन्टसम्म तपाईँ गर्दै जानुपर्छ। र जुन निचोडमा पुगिसकेपछि हामी जुन कुरा देख्छौँ, भोग्छौँ, त्यो प्रारब्ध भयो। जसै कुनै मलाई कुनै रोग लाग्यो होइन, मेरो प्रारब्धै छ रोग लाग्ने, मेरो भाग्य हो भनेर बस्यो भने झन् झन् रोगी भएर छिटै मरौँला। मैले अब यसलाई ख्याल गरेँ, राम्ररी केही गरेँ भनेदेखि, त्यो उपचार गरेँ अथवा निको पारेँ, राम्रो सबै गरेँ भनेदेखि त्यसको चाहिँ होइन हुँदै जाँदाखेरि कालान्तरमा होइन मरुलामा पनि अजम्बरी त होइन, तर के भन्दाखेरि अन्तिममा जुन निचोड आउँछ नि, मैले गर्नसम्म गरेँ, अब यति मलाई प्राप्त भयो। अब त्यो चाहिँ नि तपाईँको टोटल तपाईँको प्रारब्धको आउटकम भयो कि निचोड भयो त्यो चाहिँ। अब त्यस कारणले त्यहाँ सबै कुरा आयो। अहिले गतिशील कर्मको भूमिका पनि छ, पहिले आएको कुराको भूमिका पनि छ, सबै कुराहरू छ। त्यसैले यसरी बुझ्नु पऱ्यो, कर्मको जुन यो डाइनामिक कुरा हो, सधैँ निरन्तर चलिरहेको छ। एकदम ठ्याक्कै यस्तो हुन्छ भन्ने कुरा होइन, त्यो भोलि हुन्छ भन्ने कुरा अहिले म के गर्छु के सोध्छुमा पनि डिपेन्डेन्ट छ क्या त्यो कुरा।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसक्यौँ, अन्तिम पुग्न लागिसक्यौँ।
अन्तिम पुग्न कति छिटो
कति छिटो भयो होइन। हामी आगामी एपिसोडमा अझ बढी अध्यात्मको बारेमा अझ बढी कुराकानी गर्नेछौँ, अनुभवहरू सेयर गर्नेछौँ। र अन्त अन्त आइरहँदाखेरि गुरुको बारेमा, अब अन्धकारबाट उज्यालोतर्फ प्रेरित गर्ने गुरु होइन, गुरु शिष्यलाई त्यतिकै आवश्यक छ, शिष्यलाई पनि गुरुको आवश्यक छ। यो आध्यात्मिक यात्राको लागि गुरु कतिको आवश्यक हुन्छ? गुरु खोज्न जानुपर्छ कि गुरु खोज्दै आउनुहुन्छ? थोरै यसको बारेमा प्रकाश पारिदिनु।
अब जुनसुकै विद्या सिक्नको लागि त अब गुरु चाहिन्छ नि। जस्तो सङ्गीत सिक्न सङ्गीतको गुरु चाहियो, कुनै भाषा सिक्न भाषा गुरु चाहियो। अब मोक्ष मार्ग अथवा सत्मार्गमा पनि मोक्ष कसरी प्राप्त गर्ने, यो मार्गमा हिँड्नको लागि कोही अगाडि सर्छ भनेदेखि निकै जटिल छ, गाह्रो छ, उसलाई गुरु प्राप्त हुन्छ होइन, किन उसले गर्न खोजेको त्यो कुरा हो। जसरी म सङ्गीतको लागि कटिबद्ध सङ्गीत सिक्छु भनेपछि सङ्गीतको गुरु मलाई प्राप्त हुन्छ, कसरी हुन्छ जसरी भए पनि प्राप्ति हुन्छ। त्यसै प्रकारले अब मोक्षमा कोही कटिबद्ध छ, सत्यको मार्गमा कटिबद्ध छ, परम सत्य मैले जीवनमा पाउनुपर्छ, त्यस्तो अभिलाषा त्यस्तो प्रण लिएर अगाडि हिँड्छ भनेदेखि उसलाई मार्गदर्शक उसले बाटोमा फेला पार्छ, त्यो त्यहीँ आउँछ। उसले खोजेर जाने प्रश्न आउँदैन। किन आउँदैन भने उसले कसरी खोजोस्? उसले खोज्ने भए त ऊ गुरुभन्दा जान्ने भइगयो नि। गुरु देख्ने गुरु खोज्ने भएपछि ऊ जान्ने कुरिसक्यो, त्यहाँ त्यो सम्भवै छैन। त्यहाँ प्रथम कुरो त आफू मोक्षगामी हुनु पर्यो, सत्यगामी हुनु पर्यो, गुरु हाजिर हुनुहुन्छ, यसमा शङ्का छैन। मेरो जीवनमा पनि मलाई त्यस्तै भयो जस्तो लाग्यो। र गुरुको साथ, गुरुको शक्ति, गुरुको प्रेरणा, गुरुको आशीर्वाद, गुरुको सुरक्षा कवच, यो सबै आवश्यक छ। मलाई लाग्दैन कोही सहयोगी छैन भनेदेखि म एक्लै पार तर्नुलाई भवसागर, यो सम्भव म देख्दिनँ। किनभने एउटा सामान्य सङ्गीत विद्या सिक्न त कोही गुरु चाहिन्छ भने भवसागर तराउँछ होइन, साथ चाहिन्छ, साथ पाइराखिएको छ। त्यस कारणले गर्दाखेरि मुख्य मैले अघि भने आफ्नो लक्ष्य आफूले ठिक गऱ्यो भने त्यो लक्ष्य आफूमा आफू प्रतिष्ठित हुनु पर्यो र गुरु प्राप्त हुनुहुन्छ, यसमा कुनै विवाद छैन। र गुरुहरू हुनुहुन्छ, अब कहाँ हुनुहुन्छ भने हामी त्यसमा नजाउँ, सर्वत्र सधैँ नै हुनुहुन्छ।
ल, आजको भलाकुसारी एकदम रमाइलो पनि भयो।
अरू केही छ कि?
अन्त्यमा हाम्रो भोइस भाइब टक हेरिरहनु हुने अथवा सुनिरहनु हुने सबैजनालाई अन्त्यमा तपाईँको आफ्नो केही छुटेका भनाइहरू अथवा यो कुरा चाहिँ मैले भन्नुपर्ने थियो, मैले छुटाएँ आजको लागि भन्ने केही छ भने हजुरले राख्न सक्नुहुन्छ।
अब मोटामोटी अब सबै दर्शक महानुभावहरूलाई त अब सबैलाई मिल्ने कुरा भन्नु पऱ्यो, यहाँ कमन कुराहरू। जीवनलाई अलिकति पुनर्विचार गरेर यसो समय छुट्याएर शान्त बसेर अलिकति कामबाट सबै कुराबाट आफू शान्त बसेर जीवनलाई पुनर्विचार गर्नुपर्छ। म के गर्दैछु, कस्तो कर्महरू गर्दैछु, म कहाँ जाँदैछु, मेरो गति कस्तो भइरहेको छ, मैले केही सुधार गर्नुपर्ने छ कि, आत्मसुधार गर्नुपर्ने छ कि, यहाँभन्दा राम्रो हुने ठाउँ छ कि भनेर सदैव आफू प्रयत्नशील हुनुपर्छ।
किनभने यो मार्गको कहिले अन्त छैन, लामो मार्ग हो, त्यसैले कहिले पनि सकिँदैन। र मैले अब पाएँ, मैले सकेँ, आज सक्यो, फुल स्टप भन्ने होइन। त्यसैले आत्मसुधार गर्ने बाटो चाहिँ लामो छ, तरिका धेरै छन् र केही न केही रूपले सधैँ नै हिजोभन्दा आज, आजभन्दा भोलि त्यो व्यक्ति झन्झन राम्रो, झन्झन सुन्दर, झन्झन करुणावान, झन्झन प्रेमी, झन्झन सत्यतिर अग्रसर हुँदै हुँदै जानु पर्यो र उसले सधैँ केलाउनु पर्यो, आजभन्दा पहिला म यस्तो थिएँ, अब यस्तो छु भनेर। र कहिले पनि तल झर्नु भएन। विचारले, भावनाले, बोलीले, कर्मले कसै कुनै पनि तरिकाले हामी तल झर्नु भएन, माथि नै जानु पर्यो र आत्महित साध्य गर्नु पर्यो र साथसाथै परहितको लागि पनि काम गर्नु पर्यो। र जीवनको सर्वोच्च जुन लक्ष्य हो, म को हुँ, त्यो पनि आफूले बोध गर्नु पर्यो र सत्यको बाटोमा हिँड्नु पर्यो। परम सत्यको प्राप्ति यो जीवनमा गर्न सके पनि नसके पनि त्यसको लागि केही न केही कदमहरू अहिले नै चाल्नु पर्यो। सबैलाई यसमा म विनम्र अनुरोध गर्दछु कि यो बहुमूल्य जीवन हो, मानव जीवन फेरि मिल्छ मिल्दैन, यसपछि के हुन्छ कसैलाई थाहा छैन होइन। त्यसैले मानव जीवनको बहुमूल्य सम्पत्ति जो हो आफ्नो आत्मा हो, त्यसलाई जान्ने मार्गमा अग्रसर हौँ, समय दिउँ अलिकति आफ्नो लागि, आफ्नै लागि, अरूको लागि होइन, आफ्नो उद्धारको लागि, परम उद्धारको लागि। र यो आवाज तपाईँ सबैको अन्तरात्माको आवाज हो, मेरो मात्रै आवाज होइन, तपाईँको आवाज तपाईँलाई दिएको मात्रै हो मैले। र यो आशीर्वाद छ, यो आशा छ र प्रार्थना पनि छ र तपाईँको जीवन आलोकित होस्, सबैको जीवन आलोकित होस् र आफ्नो र अरूको जीवन उज्जवल बनाउने काममा अग्रसर हुनुहोस्, यही शुभेच्छा।
धन्यवाद यहाँलाई, हजुरको यस्तो व्यस्त समयमा पनि हामीलाई समय दिनुभयो। आजको सत्सङ्गलाई धेरै धेरै धन्यवाद र फेरि अर्को एपिसोडमा अझ अध्यात्म सम्बन्धी, अध्यात्मको बारेमा धेरै गहिरिएर कुराकानी गर्नेछौँ। र आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो अरुण बराल र आज हामी कार्यक्रमबाट बिदा माग्छौँ।